सबैलाई नमस्कार, म अर्जुन भुसाल। जेठको 14 गतेबाट सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ आदरणीय बुवा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। 30 वर्षीय छोरा मोरङमा काम गर्दै हुनुहुँदो रहेछ। जेठको 9 गते परिवारसँग कुरा पनि भएको हो, तर जेठ 14 गतेदेखि पूर्ण रूपमा उहाँ सम्पर्कमा कसैसँग पनि हुनुहुन्न। परिवार आत्तिएको छ, न लास न सास केही पनि अत्तोपत्तो नभएर कतै भेटिन्छ कि, कतै छ कि, कतै दुःख पायो कि, कतै केही भयो कि भन्ने पीडाले परिवार अहिले यहाँसम्म आउनु भएको छ। बुवा नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो कुलबहादुर राई।
कुलबहादुर रायमाझी।
राई बिजुली प्युठान।
घर कहाँ हो हजुरको? प्युठान।
प्युठान हजुर।
छोरा मोरङबाट हरायो, 30 वर्षीय छोरा, नाम के हो?
मोरङबाट हरायो, 30 वर्ष प्रदीप राई।
प्रदीप रायमाझी।
प्रदीप राई बिरामी होइन, त्यो ऊ अपाङ्ग छ, कान सान सुन्ने कि केही छैन, अपाङ्ग छ नि, कान केही छैन, लाटो हो नि त, त्यही भएर अपाङ्गै हो।
त्यस्तो बिरामी केही हो र? ए कान केही सुन्नुहुन्न? ए कान केही सुन्नुहुन्न?
कानले लेख पढेर गर्छ, अब त्यसको 8 कक्षा पढाइ पनि छ, अब त्यो अपाङ्ग स्कुलमा, तर त्यो लेखेर मात्रै बताउँछ, त्यो कान सुन्ने त बोल्ने छैन।
ए बोल्ने पनि होइन, जे होस् हजुरहरूसँग कुरा फोनमा त कुरा गऱ्यो भन्नु थियो त।
बोल्ने भिडियोमा हेर्ने मात्रै यता आता यता उता यता उता गर्ने, अब भाउसित कुरा गर्ने भिडियोमा त्यस्तो भइरहन्थ्यो।
ए हेर्ने मात्रै। ए
अहिले मोबाइल साथमा छैन, त्यो हरायो। अब नसा पानी खाने साथीमा त्यस्तै त हो, अब बिग्री हो नि, घर नभए त बिग्रिन्छ नि मान्छे, घरमा 4-5 वर्ष घर नभए त मान्छे बिग्रिहाल्छ नि। त्यो कारणले गर्दाखेरि पहिलो सम्पर्क भइरहन्थ्यो, अहिले हेर्नु त अब भर्खरै घर जान्छु भने 6000 लिएर हिँडे मान्छे आएसम्म अत्तो पत्तो छैन।
के भन्न चाहनुहुन्छ छोरा प्रदीपलाई?
प्रदीपलाई अब कहीँ हजुरले कसैले भेटाए पनि सम्पर्क गरेर त्यसको नम्बर त्यसलाई अब यो फलाना ठाउँ छ भनेर बताइदिए बार आएर हामी आएर पनि लगेर जान सक्थ्यौँ घरमा। म त्यति भन्न चाहन्छु मैले।
आज एउटा परिवार जसले आफ्नो छोराको राम्रो होस् भनेर एउटा कामना गर्ने बुवा, एउटा सोझो बुवा, एउटा इमान्दार बुवा घर आएन, छोरा बिग्रियो होला भनेर भन्दै हुनुहुन्छ। सायद बुवाहरूको आफ्नो बुझाइ हो। म बिन्ती गर्छु, आज बोल्न नसक्ने, सुन्न पनि नसक्ने छोरा हराएको पीडामा हुनुहुन्छ। म बिन्ती गर्छु, प्रदीप रायमाझी उमेरले 30-31 वर्षको हुनुभयो, मोरङमा हुनुहुन्थ्यो अरे। मैले अघि नै पनि भने, सुन्न सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न। घरमा पनि उहाँले भिडियोमा मात्रै यसरी हेरेर कुरा गर्नुहुँदो रहेछ। म उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। मोरङ आसपासमा अथवा कहीँ कतै कसैले प्रदीप रायमाझीलाई देखेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। नमस्कार।